जलविद्युत कम्पनीमा लगानीकर्ताको आकर्षण बढिरहेका बेला नेप्सेमा सूचीकृत कम्पनीहरूको शेयर मूल्य भने न्यून छ। लगानी अनुसारको प्रतिफल कम भएपछि बजारमा शेयरको भाउ घटेको हो। शेयर बजार निरन्तर ओरालो लाग्दाको सबैभन्दा बढी प्रभाव जलविद्युत क्षेत्रमा देखिएको हो। राम्रो मानिएका चिलिमे जलविद्युत कम्पनी, बुटवल पावर कम्पनी, अपि पावर कम्पनी लगायतका कम्पनीको शेयरमा समेत उच्च गिरावट आएको छ। यसले लगानीकर्ता जलविद्युत कम्पनी भन्दा अन्य क्षेत्रमा बढी आकर्षित भएको बुझ्न सकिन्छ। नेशनल हाइड्रोपावर, दिव्येश्वरी हाइड्रोपावर, खानीखोला जलविद्युत लगायतका कम्पनीको शेयर मूल्य 100 रुपैयाँ भन्दा पनि कम छ। दोस्रो बजारमा लगानीकर्ताको आकर्षण कम देखिए पनि पछिल्लो समय आइपिओ निष्कासन गर्ने कम्पनीमा भने लगानीकर्ताले मागभन्दा बढी नै आवेदन गरेको देखिन्छ। माथिल्लो तामाकोशी जलविद्युत कम्पनीले एक अर्ब अन्ठाउन्न करोड रुपियाँको शेयर आवेदन खुल्ला गरेकोमा करिब 6 अर्ब रुपियाँको आवेदन परेको छ। त्यस्तै मध्य भोटेकोशी जलविद्युत कम्पनीले पनि एक अर्ब 44 करोड रुपियाँ बराबरको शेयर बिक्रीमा ल्याएको छ। यो कम्पनीमा पनि लगानीकर्ताको आकर्षण उच्च छ, जसले गर्दा प्राथमिक बजारमा भन्दा दोस्रो बजारमा लगानीकर्ताको आकर्षण घटेको स्पष्ट हुन्छ।